हेलो एभ्रिवान, हामी आज यस भिडियोमा प्रोबाबिलिटी च्याप्टरको ग्रुप सीमा सोधिएको सर्ट एन्सर क्वेसनको इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्छौँ। क्वेसन छ 2021 अप्रिल क्वेसन नम्बर 8 मा सोधिएको क्वेसन छ। यसमा भनेको छ, two sets of candidates are competing for position on the board of director of a company. The probability that the first and second sets will win 65 and 35% respectively. If the first set win, the probability of introducing a new product is 0.8 and the corresponding probability if the second set wins is 0.3. What is the probability that the product will be introduced? है त, अब दुईजना टु सेट्स अफ क्यान्डिडेट्स छन् हैन, बोर्ड अफ डाइरेक्टरको पोजिसनमा को लागि लडिरहेको छन् हैन। फर्स्टले जित्ने चान्स 0.65 र सेकेन्डले जित्ने चान्स 0.35 छ भनेपछि अब हामीले प्रोबाबिलिटी दिएको छ, त्यही प्रोबाबिलिटी लेखौँ है त यहाँनिर। Here probability of A भनेको probability that first set will win, first सेटले BOD जित्ने प्रोबाबिलिटी अफ कम्पनी कति छ? 0.65 यति छ, ठिक छ। त्यसपछि प्रोबाबिलिटी अफ बी, यो भनेको probability that second set will win BOD of company, यो चान्सेस छ सेकेन्डको चाहिँ प्रोबाबिलिटी 0.35। अब हामी के गर्छौँ, ई मान्छौँ। Let's E be the event of introducing a new product. New product introduce गर्ने इभेन्टलाई हामी ई भनौँ। Then है त, अब न्यू प्रोडक्ट इन्ट्रोड्युस हुने चान्सेस कति छ, ई हुने चान्सेस कति छ एबाट। यसलाई लेखौँ probability of introducing a new product if first sets win कति दिएको छ? 0.8, 0.8 दिएको छ क्वेसनमै। अनि ई भनेको के छ? Introducing new product. अब न्यू प्रोडक्ट इन्ट्रोड्युस हुने चान्सेस बीले जित्ने कति छ त? Probability of introducing a new product if second sets win, second सेट्सले जित्यो भने 0.3 चान्सेस चाहिँ यति छ है त प्रोबाबिलिटी। अब यति हामीले गिभन सारिसकेपछि अब हामीले लेख्नु पर्यो the probability that the product will be introduced, chances कति छ त? The probability that the product will be introduced, यो भनेको जसले जित्यो भने प्रोडक्ट चाहिँ इन्ट्रोड्युस हुने प्रोबाबिलिटी कति छ त? एले जिते पनि बीले जिते पनि है। भनेपछि ई भनेपछि हामीले इभेन्ट अफ न्यू प्रोडक्ट हैन, इन्ट्रोड्युसिङ अ न्यू प्रोडक्ट भनेपछि प्रोबाबिलिटी ई को चान्स प्रोबाबिलिटी कति छ निकाल्नको लागि एले जित्नु पर्यो, ई निकाल्ने चान्स कति छ, बीले जित्दाखेरि इन्ट्रोड्युस गर्ने चान्सेस कति छ ई। यो भनेको probability of A multiply probability of EA हैन, plus probability of B multiply probability of EB यो चान्सेस कति छ? यो दिएको छ एले जित्ने चान्स 65% छ, जित्यो भने यसले इन्ट्रोड्युस गर्ने चान्स 8 छ हैन। अनि बीको छ 0.35 र यसले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी छ 0.3, भनेपछि टोटल भयो 0.625। न्यू प्रोडक्ट इन्ट्रोड्युस हुने प्रोबेबिलिटी 0.625 छ भनेर लेख्नु पर्यो। यो क्वेसन यति नै है। अब यो क्वेसन आउँछ 5 मार्क्समा। यसपछि हामी अर्को गर्छौँ 2021 मा सोधेको अर्को इम्पोर्टेन्ट क्वेसन छ यो फेरि। ल गरौँ। क्वेसन छ 1/2 3/8 भनेपछि क्वेसन छ 2021 अप्रिल ब्याकमा सोधिएको इम्पोर्टेन्ट क्वेसन छ, क्वेसन नम्बर 9 यो छ क्वेसन। अब यसमा चाहिँ के सोधेको छ भन्दाखेरि 3 unbiased coins are tossed simultaneously, तिनवटा कोइनलाई चाहिँ मजाले टस गरियो है त, अनबायस्ड पक्षपात नगरिकन टस गरियो। What is the probability of getting exactly 2 heads? ठ्याक्कै दुईटा हेड्स आउने चान्सेस कति छ तिनचोटि टस गर्दाखेरि, कि त एटलिस्ट 2 हेड्स, कम्तीमा नि दुईटा हेड आउने चान्सेस कति छ, यो हेरौँ है त। अब यसमा गरौँ here S गरौँ। एस भनेको टोटल आउने स्याम्पल साइजहरू के के छ त। एकचोटि उफार्दाखेरि आउँछ हेड र टेल चान्सेस है त प्रोबेबिलिटी। फेरि सेकेन्डचोटि उफार्दाखेरि आउन सक्छ हेड र टेल, र फेरि थर्डचोटि उफार्दाखेरि आउँछ हेड र टेल। प्रोबेबिलिटी यति हो। यो भनेको के हो त, एकचोटि हेड हेड पनि आउन सक्छ वा हेड टेल पनि आउन सक्छ वा टेल र हेड पनि आउन सक्छ हैन, वा टेल टेल पनि आउन सक्छ, र यो थर्ड टाइममा हेड र टेल आउँछ। यो के गर्यो भन्दाखेरि तिनचोटि हामीले टस गर्छौँ, ठिक छ। तिनचोटि हामीले टस गर्छौँ, एकचोटि गर्दाखेरि हेड र टेल, अर्कोचोटि पनि हेड र टेल, एउटा हेड र टेल। प्रोबेबिलिटी योभन्दा एक्स्ट्रा त आउँदैन भनेपछि आउने जम्मा हाम्रो हेड र कि टेल हो। अब यसलाई हामीले मल्टिप्लाई गरेको के, अब मल्टिप्लाई गर्दा चाहिँ यताबाट गर्दा सजिलो हो। एच मल्टिप्लाई एच एचएच भयो, एच मल्टिप्लाई टी एचटी हैन, यो सक्यो। अब T multiply H TH, T multiply T TT, यो दुईटालाई एकैवटा ठाउँमा लेख्दाखेरि यस्तो हुन्छ। अनि यो बाँकी भयो यो। अब फेरि यसलाई यसलाई मल्टिप्लाई गरेर तिनटैको प्रोबेबिलिटी एकै ठाउँमा लेख्दाखेरि के हुन्छ भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गरेर लेखेको है त। एचले यसलाई मल्टिप्लाई गर्दाखेरि एच एच एच, कि त ट्रिपल हेड आउँछ, कि त एचएचटी एचएचटी, कि त एचटिएच एचटिएच हैन, अनि एचटिटी, हेड टेल टेल। यो भयो यसको मात्र मल्टिप्लाई गर्दाखेरि। अब टीले मल्टिप्लाई गर्दाखेरि THH THH THT THT TTH TTH, T multiply double T TTT. यो चाहिँ मैले स्टेप बाई स्टेप सिकाएको होइन। जस्तै कि यो तिनचोटि टस गर्दाखेरि यति चान्सेस छ हाम्रो हेड र टेल आउने, ठिक छ। त्यसपछि एकैचोटि यो लेख्दा बुझिँदैन भनेर यो र यो मल्टिप्लाई गरेर यसलाई एक ठाउँमा लेख्यौँ। एचले यसलाई मल्टिप्लाई गर्यो, एचले यसलाई, अनि टीले यसलाई, टीले यसलाई गरेर यति भयो, अनि यो भयो। पछि यसले यसलाई मल्टिप्लाई गरेर लेख्यो, यानि कि तिनचोटि टस गर्दाखेरि तिनैचोटि हेड पनि आउन सक्छ, दुईचोटि हेड एकचोटि टेल आउन सक्छ, हेड टेल हेड आउन सक्छ, हेड टेल टेल आउन सक्छ, टेल आएर हेड हेड आउन सक्छ, कि त टेल हेड टेल आउँछ, कि त टेल टेल हेड, कि त टेल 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 आउँछ। भनेपछि तिनचोटि टस गर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा चान्सेस हाम्रो छ है त। अब यो भयो, यानि कि हाम्रो टोटल आउने चान्सेस एस भनेर यति गर्यो, एन छ हाम्रो 8 हैन, एन भनेको Total number of possible outcomes कति छ त? 8वटा छ total number of possible outcomes. त्यसपछि एम भनेको 3, 1मा के सोधेको छ क्वेसनमा? एक्ज्याक्टली 2 हेड्स, ठ्याक्कै दुईटा हेड आउने चान्सेस कति छ भनेपछि यो भनेको number of favorable cases getting exactly 2 heads. आईमा सोधेको छ ठ्याक्कै दुईवटा हेड आउने चान्सेस कति छ, यानि कि तिनवटा पनि आउनु भएन, एउटा पनि आउनु भएन भनेपछि गनौँ ठ्याक्कै दुईवटा हेड आउने चान्सेस यसमा 1 छ, यो दुईवटा हेड 2 भयो, यो भएन, यसमा 3 भयो, यसमा एउटा हेड, यसमा एउटा हेड, यसमा हेड छैन, यसमा हेड छैन, कि त दुईवटा आउनु पर्यो, एउटा आएर पनि भएन, तिनवटा नै आएर भएन, जेरोवटा पनि भएर भएन भनेपछि ठ्याक्क तिनवटा हेड आउने चान्सेस क्वेसनमा सोधे जस्तो एक्ज्याक्टली 2 हेड्स, ठ्याक्क दुईवटा हेड आउने चान्सेस एउटा, दुईवटा, तिनवटा छ भनेपछि तिनवटा भयो। Number of favourable cases total 8वटामा तिनवटा चाहिँ हाम्रो फेभरेबल छ हैन। अब 8वटामा तिनवटा हुने चान्सेस कति छ भनेर सोधेको हो क्या यो चाहिँ। अब हामीले के गर्नु पर्यो? Probability of exactly 2 heads, ठ्याक्क दुईवटा हेड्स आउने चान्सेस, यसको फर्मुला हुन्छ m divide by n। M भनेको छ 3, n भनेको छ 8, सक्यो फर्मुला यति नै हो है। M by 8, M भनेको हामीलाई चाहिने केस कति छ? तिनवटा मात्र छ फेभरेबल केसेस, टोटल छ 8। अब सेकेन्डमा नि यसरी गरौँ है त। सेकेन्डमा भनेको छ एटलिस्ट 2 हेड्स। अब यसमा अलिकति बुझ्नुपर्छ हामीले, एटलिस्ट 2 हेड्स भनेको के हो त? एटलिस्ट 2 हेड्स भनेको कम्तीमा पनि दुईवटा हेड आउनु पर्यो। कम्तीमा नि दुईवटा हेड भनेको के हो? कि त दुई आउनु पर्यो हेड, कि त तिनवटा हेड हुनु पर्यो। यो भनेको भनेपछि हाम्रो एन त 8 भइहाल्छ। अब यो कति हुन्छ? कम्तीमा पनि एटलिस्ट 2 हेड, कम्तीमा 2 कि त बढीमा 3सम्म आउनु पर्यो भनेको है त। भनेपछि यो भयो तिनवटा हेड, एउटा, दुईटा, तिनवटा, चारवटा हैन। दुईवटा आउने चान्सेस चाहिँ 1 2 3 छ, अनि तिनवटा हेड आउने चान्स तिनवटा छ। भनेको एटलिस्ट 2 हेड्स भनेको कम्तीमा पनि दुईवटा हेड्स आउनु पर्यो, बढीमा तिनवटासम्म हेड्स आयो हुन्छ। भनेपछि दुईवटा र तिनवटा हेड्स आउने चान्सेस, तिनवटा हेड्स आउने एउटा छ, दुईवटा आउने चान्सेस तिनवटा छ। भनेपछि एम कतिवटा भयो त? सेकेन्ड केसमा एम भयो 4, सक्यो त। पी भनेपछि probability at least 2 heads, दुईटा मात्र हेड्स आउने, कम्तीमा दुईटा, बढीमा तिनवटा। भनेपछि यो गर्नु पर्यो एम बाई एन, एम भयो 4 बाई 8, यानि कि 1 बाई 2 हुने भयो यो क्वेसन। ल यो क्वेसन यति नै। यसपछि हामी नेक्स्ट पार्टमा 2019 मा सोधेको, 2019 र 2018 मा सोधेको क्वेसनहरू गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई।